तपाईँले अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो, प्रतिनिधि छनौटका नामहरू पनि भन्नुभयो र त्यसको विश्लेषण पनि भयो।
हजुर हजुर
यो 16-40को उमेर सँगसँगै जेनजी भन्ने शब्द पनि जोड्नुभयो।
हजुर
नेकपा एमाले त जेनजीलाई देखि नै नसक्ने पार्टी अथवा देख्नै चाहने पार्टी भनेर पनि भनिन्छ। तपाईँहरूले फेरि जेनजीलाई आधार मानेर 16-40को फेरि क्याडर पनि तपाईँ चाहिँ महाधिवेशनका लागि सिफारिस गर्नुभएको छ भनेपछि त यो खास तपाईँहरूको यो सिद्धान्त के हो?
होइन
यो कसरी बुझ्दिने जनताले?
होइन नेकपा होइन, हामीले युवाहरूलाई आत्मसात नगर्ने, युवाहरूका माग र मुद्दालाई सम्बोधन नगर्ने भन्ने कुरा होइन। नेकपा एमाले युवा मैत्री पार्टी हो। अब जेनजीको आन्दोलनको सन्दर्भमा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। जेनजीहरूले उठाएका माग र मुद्दाहरू, जेनजीहरूले उठाएका माग र मुद्दाहरू 23 गते दिउँसो 3 बजेसम्मका ती माग र मुद्दाहरूलाई समर्थन गर्ने, त्यसलाई सम्बोधन गर्ने पहल गर्ने, ती आन्दोलनको पक्षमा पैरवी गर्ने। जब जेनजीहरूले चाहिँ 3 बजेपछि हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो आन्दोलन करिब करिब शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, अब फर्कौँ भनेर तपाईँले सुन्नुभएको छ नि त्यही माइकबाट, तपाईँ फर्कनुहोस् भन्ने बेलासम्मका ती जेनजीका माग र मुद्दाहरू हामीले सम्बोधन गरेका छौँ, सम्बोधन गर्नुपर्छ भनेका छौँ, त्यसको पक्षमा उभिनुपर्छ भनेका छौँ। जब टिओबी लेखेका कालो टी-सर्ट लगाएका बुलेट मोटरसाइकलमा आएर त्यो हाम्रो आन्दोलन सफल भयो, अब सबै घर फर्कनुहोस् भनिसकेपछि माइक हाइज्याक गरेर अनि संसद भवनतिर लगेर जुन ढङ्गको चाहिँ संसद भवन जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, बालुवाटार जलाउने, तपाईँको चाहिँ शीतल निवास जलाउने, विभिन्न चाहिँ उद्योग कल कारखानाहरू, होटलहरू, प्रतिष्ठानहरू जलाउने, व्यक्तिका निजी घरहरू जलाउने, स्थानीय तहका भवनहरू जलाउने, जुन मुलुकलाई अराजकतर्फ, तोडफोडतर्फ, होइन लुटपाटतर्फ लग्यो, त्यो कुराको हामीले डटेर सामना गरेका छौँ। आज हामी यहाँ बसिरहेका छौँ नि, यदि नेकपा एमाले नबोलेको भए, आज नेकपा एमाले जेनजी आन्दोलनपछि नबोलेको भए आज कसैलाई कुनै जेनजीलाई यो क्यामेरा मन पर्यो होला, यहाँ जेनजी चारजना जेनजी आएर तपाईँको यो क्यामेरा खोसेर लान्थे र यहाँ आगो लगाइदिन्थे। आज यो देश बचिरहेको छ नि बाँकी 24 गतेपछि कोही कसैको घर बचिरहेको छ, कसैको गोठ बचिरहेको छ, कसैको उद्योग बचिरहेको छ नि, त्यो नेकपा एमालेको कारणले बचिरहेको छ,
यो भनेपछि नेकपा एमाले गर्दाखेरि त्यसपछिको चाहिँ अवस्थाहरूको साम्यता नेकपा एमाले गरेको छ।
यो देश बचिरहेको छ अहिले हो। नत्र भने नेकपा एमाले नबोलेको भए आगो लगाउने कुरा, तोडफोड गर्ने कुरा, अनि तपाईँको चोरी गर्ने कुरा, अपहरण गर्ने कुरा, यदि हामीले त्यसको विरोध नगरेको भए कोही बोल्न सक्ने आँट थिएन।